नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय बढ्दो साइबर जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। बढ्दो साइबर सुरक्षा जोखिमलाई न्यूनीकरण गर्दै सूचना प्रविधिको प्रयोगलाई सुरक्षित बनाउने उद्देश्यका साथ नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयले साइबर सुरक्षा केन्द्रको स्थापना गरेको छ। पछिल्लो समय विश्वमा नै चुनौतीका रूपमा रहेको साइबर सुरक्षा जोखिम नेपालमा पनि बढ्दो रहेको विभिन्न तथ्याङ्कले देखाउँछ। सरकारी सार्वजनिक सेवा प्रवाह होस् वा आम मानिसको दैनिक जीवन, हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग अपरिहार्य बनेसँगै यसको दुरुपयोग गरी गरिने साइबर अपराधका घटना पनि बढ्दो छ। यसलाई मध्यनजर गर्दै साइबर सुरक्षा जोखिम न्यूनीकरण र सूचना प्रविधिको सुरक्षित प्रयोगका लागि नेपाल सरकार मन्त्री परिषदको 2080 माघ 9 गतेको निर्णय अनुसार संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याएको छ।
साइबर सुरक्षा केन्द्र हामीले यो डिजिटल नेपाल फ्रेमवर्क जुन 2019 मा हामीले ल्यायौँ नि, त्यसकै एउटा पहल हो। गत आर्थिक वर्षभन्दा अगाडि हामीले अध्ययन गरेका थियौँ है, अनि अध्ययन गरेका थियौँ यसमा कस्तो किसिमको साइबर सुरक्षा केन्द्र हुनसक्छ त्यसको लागि अध्ययन गरेका थियौँ र अध्ययन गरेर अब डिफ्रेन्ट मोडलहरू बनाएको थियो। अनि त्यो मध्ये चाहिँ सबभन्दा बेस्ट भनेको एउटा विभाग स्तरीय कार्यालय चाहिँ यो हुनुपर्छ र त्यो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत हुनुपर्छ भनेर त्यो अनुसारले अध्ययनले पनि एउटा रिपोर्ट दिएको थियो। त्यो अनुसारले नै गत वर्ष हामीले अगाडि बढायौँ, यो ओएनएमको काम अगाडि बढायौँ र त्यो अनुसारले 2080 माघ 9 गतेको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय साइबर सुरक्षा केन्द्र भन्छौँ हामी, त्यो चाहिँ गठन भयो, स्थापना भयो। प्रायःजसो कामहरू सबै इन्टरनेट बेस्ड हुन्छ, वेब बेस्ड हुन्छ र वेब बेस्ड कस्तो छ भने इन्टरनेट कस्तो पब्लिक प्लेटफर्म हो कि यहाँ जो पनि आउन सक्छ, जो पनि छिर्न सक्छ, त्यही भएर जोखिमपूर्ण ठाउँ हो। त्यसैले यो त्यसलाई हामी भन्छौँ साइबर स्पेस भन्छौँ, त्यसलाई सुरक्षित राख्नुपर्छ र सुरक्षित राख्नको लागि कुनै एउटा चाहिँ जिम्मेवार निकाय चाहिन्छ जसले सबै ओभरअल हेरोस् भनेर त्यो अनुसारले नै यो केन्द्रलाई हामी अगाडि बढाउँदैछौँ र त्यही क्रममा अहिले यो चाहिँ स्थापना भएको छ र अहिले चाहिँ 4 जना इन्जिनियर हामीले सरुवा गरेर ल्यायौँ र अरू अधिकृतहरू त्यसमा छ। जम्मा 12 जनाको दरबन्दी छ, त्यसमा चाहिँ अधिकृतहरू छ, अब कम्प्युटर अधिकृत भनौँ, र त्यो चाहिँ हामी सरुवा गर्ने क्रममा छौँ। अब आगामी आर्थिक वर्षबाट फेरि चाहिँ परामर्शबाट जसरी यहाँ मन्त्रालयबाट भइरहेको थियो त्यस्तै हाम्रो इन्जिनियर पनि हुन्छ र बाहिरको चाहिँ परामर्श सेवाबाट पनि हुन्छ। किनभने यसमा कामको कुरा गऱ्यो भने काम चाहिँ अलिकति लेभल अनुसार हुन्छ, जस्तै लेभल 1, लेभल 2, L1, L2, L3 हामी भन्छौँ कि केही मोनिटरिङको काम मात्रै हुन्छ, जस्तै हेऱ्यो के कस्तो अहिले चाहिँ भनौँ प्याकेटहरू आइरहेछ त्यो भन्छ। प्याकेट भनेको अब कुनै हामी एट्याक हुन गइरहेछ कि के भइरहेछ त्यो चाहिँ इन्फर्मेसन आउँछ, अनि त्यसको बेसमा चाहिँ हाम्रो साथीहरूले मोनिटरिङ गर्नुहुन्छ, L1 भयो। त्योभन्दा माथि त्यसलाई सल्भ गर्ने कुराहरू छ, अलि डिफिकल्टिजहरू भएको चाहिँ त्यसलाई सल्भ गर्नको लागि अझै L2 को चाहिन्छ, अझै सेभियर किसिमको कुनै आएको छ त्यसलाई L3 ले गर्छ। अनि त्यो कामहरू चाहिँ हामी परामर्श सेवाबाट गरिरहेछौँ र रेगुलर काम मोनिटरिङको काम चाहिँ हाम्रै इन्जिनियरका साथीहरूले गरिराख्नु भएको छ।
सुरुवाती चरणमा रहेको केन्द्रले हाल GIDC government integrated data सेन्टरमा होस्ट भएका सरकारी कार्यालयका सूचना प्रविधि प्रणालीहरूको सुरक्षाका लागि निरन्तर अनुगमन गरिरहेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को मुख्य रणनीतिका रूपमा रहेको केन्द्रलाई आगामी आर्थिक वर्षदेखि फुल फ्लेजमा लैजाने तयारी गरेको छ मन्त्रालयले।
यो राष्ट्रिय साइबर सुरक्षा केन्द्रको मुख्य कामहरूभन्दा पहिला हाम्रो चाहिँ अब साइबर सुरक्षाको विषयमा नेपालमा चाहिँ भएका गतिविधिमध्ये रिसेन्टली अर्थात् 2080 सालको श्रावण 23 गते नेपाल सरकार मन्त्री परिषदबाट हाम्रो राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत भएर आइसकेपछि त्यो नीतिले चाहिँ विभिन्न रणनीतिहरू तय गरेका छन् कि त्यसमध्ये पहिलो रणनीति भनेको चाहिँ साइबर सुरक्षा सम्बन्धी कानुन निर्माण गर्ने, दोस्रो चाहिँ साइबर सुरक्षासँग सम्बन्धित विषयमा हेर्ने संस्थागत संरचनाहरू स्थापना गर्ने, त्यसलाई सुदृढीकरण गर्ने भन्ने पनि त्यसको रणनीति रहेको छ। र त्यही रणनीति अन्तर्गत संस्थागत संरचनाहरू बनाउँदै जाने क्रममा अहिले हामीले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरेका हौँ। र यो पनि अहिले चाहिँ 2080कै अस्ति भर्खर माघ 9 गतेको चाहिँ मन्त्री परिषदको निर्णयबाट चाहिँ यो स्थापित भएको छ। र यो अहिले अब भनौँ न यो चाहिँ सुरुवाती अवस्थामा रहेको छ र आगामी वर्षदेखि यसले चाहिँ फुल फेजमा काम गर्दै जान्छ। संसारैभरि चाहिँ यो साइबर सुरक्षाको विषय एउटा नयाँ विषय, एउटा चुनौतीको रूपमा पनि चाहिँ आएको छ कि जसरी सूचना प्रविधिको विकास भएसँगै जसरी यसको प्रयोग बढिरहेको छ, हाम्रो देशमा पनि हामी अन्दाज गर्न सक्छौँ हैन। अब हामी सामाजिक सञ्जालमा त्यतिकै अभ्यस्त छौँ, ब्याङ्किङ च्यानलबाट चाहिँ अहिले हामी चाहिँ अनलाइन पेमेन्टहरूको गर्न थालिसकेका छौँ। भनेपछि सूचना प्रविधिले गर्दाखेरि हाम्रो जिन्दगीमा ठुलो चाहिँ परिवर्तन ल्याइसकेको छ, सहजता पनि ल्याएको छ। र यो सहजता सँगसँगै केही खतराहरू पनि यसले चाहिँ बोकेर आएको हुन्छ र त्यसलाई चाहिँ हामीले समयमै पहिचान गरेर ती खतराहरूलाई बाट हाम्रो चाहिँ प्रणालीहरूलाई मुक्त गर्न सक्यौँ भने हामीले चाहिँ पछि कुनै क्षति भोग्नुपर्ने अवस्था हुँदैन। यसर्थ नेपालले पनि अहिले जति पनि प्रणालीहरू सञ्चालनमा ल्याएको छ त्यो प्रणालीहरूको अवस्थाको निरन्तर अनुगमन गर्ने, त्यसमा केही खतरा अथवा अवाञ्छित गतिविधि अथवा अस्वाभाविक कुनै गतिविधिहरू हुन लागेको छ भने त्यसलाई सुरुमै पहिचान गर्ने र त्यसलाई पहिचान गरेपछि त्यसमा प्रतिक्रिया गर्ने भन्छ कि रेस्पोन्स गर्ने त्यसलाई, र त्यसपछि पुनर्लाभ अर्थात् रिस्टोरेसन गर्ने भने मतलब त्यसलाई सही अवस्थामा ल्याउनको लागि चाहिँ यसले मुख्य भूमिका चाहिँ निर्वाह गर्छ यो केन्द्रले। र यसले चाहिँ एउटा केन्द्रीय स्तरको साइबर सुरक्षा सम्बन्धी समन्वय गरी सबै निकायहरूसँग समन्वय गरेर काम गर्ने एउटा प्रमुख निकायको रूपमा चाहिँ यसले काम गर्दै जान्छ।
गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टरमा होस्ट भएका सरकारी कार्यालयका सूचना प्रविधि प्रणालीको सुरक्षालाई मध्यनजर गर्दै निरन्तर अनुगमन गरिरहेको छ केन्द्रले भने आम प्रयोगकर्ताका लागि मन्त्रालयले NITOT नामक वेब पेज पनि सञ्चालन गरेको छ। साइबर अपराधका कुनै पनि घटना सम्बन्धी जानकारी, इन्सिडेन्ट रिपोर्ट आदिका लागि www.nitert.gov.np मा लगइन गरी निशुल्क सेवा लिन सक्नेछन् आम प्रयोगकर्ताले।
सरकारी प्रणालीहरूलाई यसले निरन्तर अनुगमन गर्ने काम गर्छ एउटा। दोस्रो यसले के पनि गर्छ भन्दाखेरि नागरिकमा साइबर सुरक्षा, डिजिटल साक्षरता लगायतका विषयमा चाहिँ यसले जनचेतनामूलक र अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन गर्छ यसले हैन। यो चाहिँ सरकारी कर्मचारीहरूको लागि पनि हुनसक्छ, ती बाहेक चाहिँ तपाईँको सर्वसाधारण जनताहरूको लागि पनि, र त्यसमा पनि विभिन्न उमेर समूहका आज बालबालिकाहरूलाई केन्द्रित गरेर, त्यसै गरी चाहिँ अलिकति चाहिँ भनौँ न सिनियर सिटिजनहरूलाई केन्द्रित गरेर पनि यसले चाहिँ विभिन्न कार्यक्रमहरू गर्छ, जसले गर्दाखेरि साइबर सुरक्षाका विषयमा उहाँहरूलाई जानकारी गराउन सकिन्छ। यसरी एउटा काम हुन्छ भने अर्को भनेको मानौँ कुनै खतरा भयो, कुनै चाहिँ आफ्नो प्रणालीमा समस्या आयो, आफूले चलाउँदै गरेको युजर एकाउन्टहरूमा कुनै अप्ठ्याराहरू भयो भने ती कुराहरूलाई रिपोर्ट गर्नको लागि यो साइबर सुरक्षा केन्द्रमा चाहिँ एउटा कल सेन्टर नै राख्ने भन्ने पनि यसको टिओआरमा छ। त्यही हिसाबले अब आगामी वर्षमा हामी त्यसलाई पनि स्थापना गर्छौँ, जसले गर्दा उसले तत्काल कुनै पनि व्यक्तिले आफूलाई कुनै समस्या पऱ्यो भने त्यो कुरा रिपोर्ट पनि गर्न सक्छ र त्यो रिपोर्टको आधारमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रले अन्य निकायहरूसँग समेत समन्वय गरेर ती आएका समस्याहरूलाई समाधान गर्ने काम गर्छ। यसैले प्रत्यक्ष रूपमा पनि लाभान्वित हुने चाहिँ हामीले आशा लिएका छौँ।
साइबर सुरक्षा अनुगमनको साथसाथै हामीले चाहिँ अर्को एउटा यो हाम्रो nitert.gov.np भन्ने एउटा वेबसाइट छ। त्यो भनेको कस्तो भन्दा राष्ट्रिय साइबर सूचना प्रविधि आकस्मिक सहायता समूहको वेबसाइट हो। त्यसमा चाहिँ हामीले अन्य चाहिँ सरकारी अर्गनाइजेसन अथवा कार्यालयहरूका लगायत हामी चाहिँ जनतासम्म पनि यदि उहाँहरूले त्यस्तो फिसिङ अथवा चाहिँ त्यस्तो आफ्नो चाहिँ कुनै पनि आफ्नो सर्भर, आफ्नो डिभाइसहरूमा इन्सिडेन्ट भएको जस्तो फिल गर्नुभएको छ भने त्यसलाई रिपोर्ट गर्ने मेकानिजम बनाएको छौँ। nitert.gov.np भनेर चाहिँ सर्च गर्नुभयो भने एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइटमा चाहिँ जस्तो सर्भिसेस भनेर इन्सिडेन्ट रिपोर्ट र फिसिङ रिपोर्ट भनेर छ। इन्सिडेन्ट भनेको मतलब इन्सिडेन्ट भनेको जस्तो तपाईँहरूको सर्भरहरू छ अथवा तपाईँहरूको कम्प्युटरहरू, तपाईँहरूको चाहिँ अफिसमा प्रयोग हुने डिभाइसहरूमा अनि जस्तो भाइरस लागेको अनुभव भयो अथवा तपाईँको डेस्कटपको सबै फाइलहरू सर्टकट कीहरू जस्तो देखायो, अनि त्यसपछि त्यो धेरै त्यो किसिमको चाहिँ कुराहरूलाई इन्सिडेन्टमा गनिन्छ।
भने चाहिँ यो फिसिङ भनेको जस्तो अब तपाईँलाई इमेलमा अनि आफूले चिनेको जस्तो व्यक्तिको नामबाट पठाउने तर चाहिँ भित्रतिर चाहिँ अरू अरू कन्टेन्टहरू राख्ने फिसिङ रिपोर्ट भन्ने सर्भिसबाट चाहिँ हामीलाई रिपोर्ट गर्न सक्नुहुन्छ। अनि त्यो जस्तो इन्सिडेन्ट रिपोर्ट भनेको नर्मल्ली चाहिँ व्यक्तिभन्दा पनि अब संस्थाहरूमा बढी हुनसक्छ। जस्तो हाम्रो संस्थाहरूमा त्यस्तो भाइरस लागेको अथवा चाहिँ हाम्रो संस्था अब ह्याक भएको अथवा हाम्रो संस्थाको चाहिँ वेबसाइट डिफेस भएको, डिफेस भन्नुको मतलब कस्तो भन्दा चाहिँ वेबसाइटमा हुनुपर्ने कन्टेन्टको ठाउँमा you are been hacked भनेर लेखेको टाइपको कन्टेन्टहरू आउनु पनि सक्छ, अथवा तपाईँको चाहिँ त्यो आफूले दिन खोजेको इन्फर्मेसनभन्दा अर्को इन्फर्मेसन आउनेलाई डिफेस भन्छौँ। त्यस्तो किसिमको चिजहरूलाई फर्दर एनालाइसिस गर्नलाई तपाईँसँग टेक्निकल म्यान पावर छैन भने यो पेजमा आएर तपाईँले आफ्नो चाहिँ फुल नेम, इमेल नम्बर, यो मोबाइल नम्बर चाहिँ हामीले किन मागेको भन्दाखेरि तपाईँहरूले सबै चिज यसमा राखेर दिँदाखेरि एभिडेन्सहरू हामीलाई चाहिँ एनालाइज गर्नलाई एभिडेन्स कम हुन सक्ने भएको कारणले यो मोबाइल नम्बरबाट हामीले कल गरेर पनि सोध्न पर्ने हुँदा यो मोबाइल नम्बर चाहिँ तपाईँले आफ्नो जेन्युन राख्नु पर्यो। सब्जेक्ट अनि त्यसपछि चाहिँ तपाईँको त्यो पिक्चरहरू के भएको हो त भनेर इनिसियल पिक्चरहरू चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, स्क्रिनसटहरू गरेर होइन। जस्तो सर्टकट की मात्र आयो भने त्यो यस्तो सर्टकट की आयो है भनेर स्क्रिनसट गर्न सक्यो र थोरै तपाईँले चाहिँ त्यसको बारेमा के भएको हो भनेर सबमिट गर्नुभयो भनेपछि यो हाम्रोमा आउँछ। थप विवरण आवश्यक परेको खण्डमा तपाईँले दिएको इमेल, तपाईँले दिएको चाहिँ फोन नम्बरमा इभन फोन गरेर पनि त्यसको फर्दर चाहिँ इन्फर्मेसन मागेर हामीले गर्न सक्ने सहयोग गर्न चाहिँ हामी तयार रहेका हुन्छौँ।
दिनानुदिन तीव्र गतिमा विकसित सूचना प्रविधि र त्यसको सुरक्षित प्रयोगका लागि समय सापेक्ष कानूनको अभावलाई मध्यनजर गर्दै मन्त्रालयले नयाँ कानूनको मस्यौदा तयार गरेको छ। साथै डिजिटल साक्षरता, आम प्रयोगकर्ताका लागि साइबर सुरक्षा सचेतना जस्ता कार्यक्रमहरू पनि प्राथमिकताका साथ गरिरहेको छ मन्त्रालयले।
कुनै पनि काम गर्नलाई कानुन एकदमै जरुरी हुन्छ हैन, बिना कानुन हामी कुनै पनि काम गर्न सक्दैनौँ। र यो सूचना प्रविधि सम्बन्धी कानुन भनेको हामीसँग भएको कानुन भनेको विद्युतीय कारोबार ऐन 2063 नै हो र नियमावली 2064 छ। भनेपछि यो पनि करिब करिब हजुरको 18 वर्ष जति पुरानो भइसकेको छ, 17-18 वर्ष पुरानो कानुन चाहिँ लिएर अहिले हामी हिँडिरहेका छौँ। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फेरि सूचना प्रविधिको क्षेत्र चाहिँ दिनानुदिन परिवर्तन हुने, एकदमै छिटो चाहिँ परिवर्तन हुने क्षेत्र हो यो। अहिले त अब के आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको विषय आइसक्यो हैन। त्यसै गरी ब्लक चेन भन्छ, क्लाउड कम्प्युटिङ भन्छ, बिग डेटा भन्छ। यस्ता कुराहरू चाहिँ तत्कालीन समयमा जुन बेला यो कानुन बनाएको थियो 2063 सालतिर त्यो त्यति प्रचलनमा आइसकेको थिएन। तसर्थ त्यो बेलाको कानुनले यी अहिले जति पनि नयाँ कुराहरू आएका छन् यसलाई सम्बोधन गर्न नसकेको पक्कै पनि हो। यो चाहिँ हाम्रो नेपाल प्रहरीका साथीहरूले, त्यसै गरी चाहिँ कानुनमा प्र्याक्टिस गरेर साथीहरूले पनि बेला बेलामा कुराहरू उठाउनुहुन्छ। यसर्थ त्यो कानुनलाई परिमार्जन गरी समय सापेक्ष रूपमा अहिले जति पनि नयाँ प्रविधिहरू आएका छन् त्यसलाई सम्बोधन गर्न सक्ने गरी हामीले चाहिँ अहिले कानुन बनाउने काम गरिरहेका छौँ। र हाम्रो तर्फबाट बनेको यो सूचना प्रविधि र साइबर सुरक्षा सम्बन्धी को जुन विधेयक छ त्यो अहिले नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएर चाहिँ अब संसदमा व्यवस्थापिकामा चाहिँ लैजाने कार्यक्रम छ।
सरकारी प्रणालीहरूको अनुगमन कार्य गरिरहेको केन्द्रले सम्भावित थ्रेटको पहिचान गरी निकायलाई सूचित गराउने गर्दछ।
हामीले प्रयोग गरिरहेको सिम डिभाइसमा चाहिँ हामीले विभिन्न खाले इन्फर्मेसन्सहरू चाहिँ हेर्न सक्छौँ। जस्तो त्यहाँ इभेन्ट्सहरू देखिरहेको छ, त्यो इभेन्ट्सहरूमा चाहिँ हामीले त्यहाँ डिफ्रेन्ट कलर कोडहरू गरिएको छ, रेड, ग्रिन त्यसरी, जसले चाहिँ त्यसको सिभियरिटीलाई चाहिँ जनाउँछ। त्यहाँ रेड कलर छ भने चाहिँ त्यो चाहिँ थ्रेट हुनसक्छ भनेर मान्न सकिन्छ। र हामीले चाहिँ थ्रेट हो कि होइन अथवा त्यसको सम्भाव्यता अध्ययन गर्नको लागि चाहिँ कुनै पनि आइपी एउटा सेलेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ हामीले फर्दर अर्को कुनै भाइरस टोटल जस्ता अरू माध्यमहरूमा चाहिँ त्यसको बारेमा अध्ययन गर्छौँ र त्यसको चाहिँ सिभियरिटी पत्ता लगाउन सकिन्छ, त्यो या साँच्चीकै थ्रेट हो या होइन भनेर चाहिँ हामीले त्यसबाट पत्ता लगाउन सक्छौँ। यो चाहिँ हाम्रो नर्मलाइज ड्यासबोर्ड हो। नर्मलाइज ड्यासबोर्डमा हामीले यहाँ इभेन्टको सिभियरिटीहरू हेर्न सक्छौँ। हामीले यहाँ हेऱ्यौँ भने चाहिँ इभेन्टको सिभियरिटीहरू देखिन सक्छ। त्यस्तै गरी हामीले अर्को ड्यासबोर्ड पनि युज गर्न सक्छौँ जसमा चाहिँ इन्सिडेन्ट ड्यासबोर्ड भनेर छ। त्यसमा यहाँ तलपट्टि हामीले सिभिरिटीहरू हेर्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीले यहाँ अरू सबै क्लिन छ र एउटा मालवेयर जस्तो देखिएको छ र सबै जसो क्लिन भएको हुँदाखेरि चाहिँ यसलाई खासै हामीले फर्दर एक्सप्लेनेसन गर्नुपर्ने वा फर्दर त्यसको इन्भेस्टिगेट गर्नुपर्ने जरुरी चाहिँ देखिँदैन।
सूचना प्रविधिको सुरक्षित प्रयोगका लागि इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU को तथ्याङ्क अनुसार विश्वका करिब 200वटा देशमध्ये 44.99% सहित 94औं स्थानमा रहेको छ नेपाल। यसलाई आगामी 15 वर्षमा 80% पुर्याउने लक्ष्यका साथ काम गरिरहेको छ मन्त्रालयले।
त्यो आधारमा राम्रोलाई 1 नम्बर आधार मान्ने हो भने हामी चाहिँ अहिले 94औं स्थानमा छौँ। करिब करिब 200वटा देशको आधार गर्दा 94 चाहिँ हामी आधा आधैमा छौँ। र यसमा चाहिँ अहिले हामीले 44.99% सहित हामी यो 94 स्थानमा रहेका छौँ। र यो अघि नै मैले बताएको राष्ट्रिय साइबर सुरक्षा नीतिले चाहिँ के एउटा चाहिँ रणनीति राखेको छ, लक्ष्य राखेको छ भन्दाखेरिमा हामी अब आगामी 5 वर्षभित्र चाहिँ अहिलेको 44%बाट 60%सम्म पुग्ने, अर्को 10 वर्षमा 70%सम्म पुग्ने र अर्को 15 वर्षमा 80%सम्म पुर्याउने भन्ने चाहिँ लक्ष्य रहेको छ। र अब यो लक्ष्य अनुसार हामीले काम पनि गर्नुपर्ने हुन्छ त्यो लक्ष्य हासिल गर्नको लागि। र त्यो ITU जुन अघि मैले बताएको थिएँ उसले कसरी मार्किङ गर्छ भन्दाखेरि त्यसलाई GCI भन्छ, ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स भन्छ। त्यो इन्डेक्स मापन गर्ने चाहिँ 5वटा आधारहरू हुन्छन् कि ती 5वटा आधारहरूमध्ये पहिलो आधार भनेको चाहिँ लिगल अर्थात् कानुनी, त्यो देशको कानुन कतिको राम्रो छ त्यो आधारमा मार्किङ दिन्छ। दोस्रो भनेको चाहिँ त्यो देशको साइबर सुरक्षा सम्बन्धी काम गर्ने अर्गनाइजेसनल स्ट्रक्चर, संस्थागत संरचनाहरू कस्तो छ। अर्को भनेको तेस्रो भनेको टेक्नोलोजी, उनीहरूले प्रयोग गर्ने प्रविधि, कस्ता प्रविधिहरू चाहिँ प्रयोग गरिरहेको छ त साइबर सुरक्षालाई मेन्टेन गर्नको लागि होइन। अनि चौथो भनेको चाहिँ के छ भन्दा उनीहरूले आफ्नो क्यापासिटी बिल्डिङ कसरी गरिरहेको छ त त्यो देशमा साइबर सुरक्षा सम्बन्धी काम गर्ने मान्छेहरूको होइन, ह्युमन रिसोर्सको क्यापासिटी डेभलपमेन्ट कसरी गरिरहेको छ। र पाँचौँ भनेको त्यो देशले आफ्नै देशभित्रका विभिन्न निकाय र अन्तर्राष्ट्रिय क्षेत्रमा समन्वय र सहकार्य कतिको गरेको छ त भन्ने आधारमा यो 5वटालाई चाहिँ 5 पिल्लर्स अफ GCI भन्छ कि यो 5वटा आधारमा चाहिँ उनीहरूले मार्किङ गरेर हुन्छ। त्यसैले हाम्रो अब त्यो लक्ष्य हासिल गर्नलाई हामीले यो 5वटा क्षेत्रमा चाहिँ प्रगति गर्नुपर्ने देखिन्छ। यसर्थ अघि नै पनि मैले निवेदन गरेँ, कानुनी आधारमा हामीले कानुन बनाइरहेछौँ होइन, विधेयकको मस्यौदा चाहिँ अब विधायिकामा अथवा संसदमा जाने अवस्था छ, त्यहाँबाट हाम्रो कानुन राम्रो भएपछि हामीले त्यहाँनिर राम्रो गरेको देखिन्छ। संस्थागत संरचनाको हिसाबले हामीले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरी काम सुरु गरिसकेका छौँ होइन। अनि प्रविधिको रूपमा पनि हामीले थुप्रै अब यो अहिलेको चाहिँ नयाँ जुन युग छ त्यो सुहाउँदो र हाम्रा प्रणालीहरूलाई निरन्तर अनुगमन गर्नको लागि चाहिने र त्यहाँ आएका कुनै जोखिमहरूलाई मिनिमाइज गर्नलाई डिजिटल फरेन्सिक सम्बन्धी काम गर्ने नयाँ प्रविधिहरू पनि भित्राउन खोजिरहेछौँ आगामी वर्षदेखि, त्यहाँ हामी प्राविधिक क्षेत्रमा काम गरिरहेछौँ। र अर्को क्यापासिटी बिल्डिङकै सवालमा भन्ने हो भने हाम्रा सरकारी सेवामा रहेका इन्जिनियर साथीहरूलाई, त्यसै गरी चाहिँ सर्वसाधारण जनताको लागि पनि साइबर हाइजिनका विषयहरू, साइबर सुरक्षाका विषयहरू सम्बन्धी तालिमहरू गर्ने काम गरिरहेछौँ भने अर्को समन्वयको विषयमा चाहिँ हामीले तिनै तहका सरकार बिचमा समन्वय गरी कार्यक्रमहरू सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न निकायहरू हुन्छन् उहाँहरूसँग पनि एउटा समन्वय र सहकार्य गरेर चाहिँ अगाडि बढ्ने गरी कार्यक्रमहरू लगिरहेका छौँ।
हाम्रो इन्फर्मेसन माग्ने गरी किसिमको इमेलहरू आएको छ भने त्यो इमेलको बारेमा जानकारी चाहिँ अर्को साथीहरू अथवा आफ्नो अर्गनाइजेसन अथवा इन्डिभिजुअल रूपमा पनि कसैलाई दिनु मन लागिरहेछ भनेपछि अथवा त्यो किसिमको इमेलहरू ब्लक गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। त्यसको लागि पनि तपाईँहरूले रिपोर्ट गर्ने मेकानिजम छ। इमेलमा पनि तपाईँले उता इन्सिडेन्टमा रिपोर्ट गरेको जस्तो स्क्रिनसटहरू राखेर गर्न सकिन्छ अर्गनाइजेसनको रूपमा भन्दाखेरि। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ त एउटा चाहिँ थप भनेर हामीले त्यो मेल हेडर चाहिँ माग गरेका छौँ र त्यो मेल हेडर पनि चाहिँ यदि तपाईँलाई चाहिँ कसरी निकाल्ने भनेर आउँदैन भने त्यसको पनि कसरी गर्ने भनेर चाहिँ त्यसैमा नै छ। फिसिङ आयो भनेपछि फिसिङ हो भनेर तपाईँलाई लाग्यो र अब हामीलाई रिपोर्ट गर्छु भनेर चाहिँ तपाईँ यहाँ आउनुभयो। यहाँ चाहिँ हामीले चाहिँ मेल हेडरलाई म्यान्डेटरी त बनाएको छैन, तर मेल हेडर राख्यो भने हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। भनेपछि त्यो मेल हेडर राख्नको लागि तपाईँलाई त नआउन सक्छ, त्यो कुरा पनि कसरी राख्ने भनेर यो इन्स्ट्रक्सन भन्ने कुरालाई क्लिक गर्नुभयो भनेपछि त्यो मेल हेडर चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ राखेको छ कि एउटा चाहिँ स्टेप बाई स्टेप है। जस्तो जिमेलमा चाहिँ हामीले मेल हेडर निकाल्नु पर्यो भनेपछि हाम्रो इमेलमा गएर यो तिनवटा डट लागेको ठाउँमा गएर गर्ने, अनि यहाँ सो ओरिजिनल भन्ने चिज हुन्छ त्यो गर्ने, अनि त्यसलाई कपी गरेर चाहिँ हाम्रोमा पठाउने। त्यस्तै यो जिमेल मात्र नभएर कसैले आउटलुक चलाएको हुन्छ, हामीले गभर्मेन्टमा चाहिँ नेपाल जिम्ब्रा भन्ने शब्दको गरेको छौँ। त्यस्तै दुई तिनवटा उसको चाहिँ हाम्रो स्टेप बाई स्टेपकै चाहिँ यहाँ एउटा प्रोसिडर राखेको पनि छौँ तपाईँहरूलाई सहज होस् भनेर। अनि त्यसको बारेमा थोरै त्यो बडीको कन्टेन्टको बारेमा चाहिँ राखेर सबमिट गरेपछि यो पनि इन्सिडेन्ट रिपोर्ट जसरी नै आउँछ र हामीले त्यसको बारेमा एनालाइसिस गर्छौँ। थप केही आवश्यक पऱ्यो भने हामीले फोन अथवा इमेलबाट सम्पर्क गर्छौँ।
सुरुवातको चरणमा रहेको केन्द्रमा साइबर सुरक्षा सम्बन्धी विशिष्टीकृत जनशक्तिको अभाव, साधन स्रोत संरचनाको कमी, आम मानिसमा रहेको बुझाइ, केन्द्रदेखि स्थानीय तहसम्म गर्नुपर्ने समन्वय जस्ता चुनौती देखिएका छन्।
कुनै पनि काम सुरु गर्दाखेरि चुनौतीहरू हुनु स्वाभाविकै रह्यो, हैन। अब सूचना प्रविधिकै क्षेत्रमा पनि नेपालले हुन त धेरै नै प्रगति गरिरहेको अवस्था हो। अब डिजिटल लिट्रेसीको हिसाबले, हैन, डिजिटल रेडिनेसको हिसाबले हामीले धेरै गर्नुपर्ने अवस्था त्यहाँ छँदै नै छ। अब त्यसमा पनि यो जुन साइबर सुरक्षाको विषय आयो, यो चाहिँ अझै बढी चाहिँ नयाँ टर्म चाहिँ हो हाम्रो लागि, हैन। यसर्थ अब यो नयाँ काम गर्दाखेरि चुनौती आउनु होइन, मैले भनिहालेँ हुनु स्वाभाविक नै छ। र त्यो चुनौतीहरूको कुरा गर्ने हो भने अब भर्खरै बनेको संस्था छ, पहिलो त अब ह्युमन रिसोर्स अर्थात् मानवीय संसाधनकै हामीसँग चुनौती छ, हैन। हाम्रो दरबन्दी थोरै छ, 13 जनाको दरबन्दी छ, त्यसमा पनि अब प्राविधिक साथीहरू अझ कम छन् र अहिले जम्मा 4 जना कम्प्युटर इन्जिनियर साथीहरू मात्र हामीसँग हुनुहुन्छ। अब अघि नै पनि मैले निवेदन गरेँ, 24 घन्टा प्रणालीहरूलाई अनुगमन गर्नुपर्ने काम छ, 4 जना मात्र प्राविधिक छ भने चाहिँ त्यहाँनिर अलिकति हामीलाई भनौँ न मानवीय संसाधनको हिसाबले अर्थात् ह्युमन रिसोर्समा अलिकति स्कार्सिटी भएको त्यो चुनौती छ। अनि भएकै साथीहरू पनि फेरि कस्तो छ भन्दाखेरि हामी त अब इन्जिनियरहरू भनेको अलिक जेनेरिक फिल्डबाट आउने भए, हैन, विभिन्न विषयहरू पढेका, सबै विषय पढेका हुने भए, तर साइबर सेक्युरिटी नै सम्बन्धी काम गर्ने भनेर चाहिँ त्यसैमा चाहिँ भनौँ न अभ्यस्त भएका अथवा त्यसैमा चाहिँ विशिष्ट प्रकारका तालिम प्राप्त गरेका साथीहरू भइ नसकेका हुनाले उहाँहरूको भनौँ न हामीलाई जति आवश्यकता हुन सक्थ्यो त्यति अनुसारको क्षमताको पनि एउटा चुनौती रहने भयो। अब अर्को भनेको प्रविधिकै हिसाबले पनि अब नयाँ प्रविधिहरू हामी आगामी वर्षदेखि चाहिँ खरिद गरेर जडान गरेर त्यसलाई अगाडि लैजाने भन्ने हामी योजनामा चाहिँ छौँ, हैन। अब नयाँ प्रविधिहरू भित्राउनको लागि पनि एउटा चुनौती रहन्छ, प्रविधिको एउटा चुनौती रह्यो। अब ती नयाँ टेक्नोलोजीहरू भित्राउने क्रममा फेरि यसले चाहिँ कहाँनिर लगेर जोड्छ भन्दाखेरि यसलाई चाहिँ बजेटसँग लगेर पनि जोड्छ, हैन, आर्थिक पाटो पनि। अब यस्ता प्रणालीहरू, यस्ता चाहिँ इक्विपमेन्टहरू चाहिँ एकदमै महँगा हुने, हैन, त्यसको लागि चाहिँ अलिक बढी नै बजेटहरूको व्यवस्थापन गर्नुपर्ने अवस्था हुन्छ। अब एउटा चाहिँ बजेटरी अवस्था पनि एउटा यसको चुनौतीको रूपमा रहन्छ, हैन। अनि अब नयाँ काम भयो, अब नयाँ कामलाई समन्वय गरेर लैजानुपर्ने केस हुन्छ, हैन। अब यो बुझाउनु पर्ने कुरा पनि रह्यो फेरि, हैन, मन्त्रालय स्तरमै बुझाउनु पर्ने भयो। त्यसै गरी अब भनौँ न केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकार, स्थानीय तहसम्म सबैतिर लैजाँदाखेरि यो हो के, किन आवश्यकता पर्यो, ती कुराहरू बुझाउन पनि पर्ने चाहिँ हामीलाई एउटा ठुलो चुनौतीको रूपमा चाहिँ हामीले लिएका छौँ। तर हामी गर्न सक्छौँ भन्ने आशासहित हामी अगाडि बढिरहेका छौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले साइबर सुरक्षालाई विशेष प्राथमिकतामा राखी स्थापना गरेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रको प्रभावकारिताका लागि विभिन्न मापदण्ड बनाई कार्य अगाडि बढाएको छ।
13 जना चाहिँ सदस्यहरू हुनुहुन्छ त्यसमा। तर उहाँहरू आफ्नो आफ्नो काममा आफ्नो आफ्नो मन्त्रालयमा व्यस्त हुनुहुन्छ। त्यसमा सदस्यको कुरा गऱ्यो भने जस्तै गृह मन्त्रालय पनि छ, एनटिएबाट छ, शिक्षाबाट छ, अर्थ मन्त्रालयबाट छ, साइबर ब्युरोबाट छ, सेनाबाट पनि छ, भनेपछि यो सबैबाट छ। अनि त्यो अनुसारले एउटा चाहिँ गठन भएको छ। तर उहाँहरूको काम पनि आफ्नो आफ्नो हुन्छ, निकायमा हुन्छ। त्यसैले यो हामीले शुद्ध विशुद्ध भनौँ न के अरे एउटा प्राविधिकको एउटा टिम नै बनाउनुपर्छ कि त्यसको लागि हामीले लागिरहेको छौँ। अनि त्यो चाहिँ बन्यो भने अनि त्यसपछि अब केही चाहिँ त्यस्तो किसिमको विपद पऱ्यो भने विपद यो साइबर सेक्युरिटीको उसमा विषयमा अनि उहाँहरू गएर गर्नुहुन्छ। अहिले चाहिँ परामर्शबाट गरिरहेछौँ, त्यो कामहरू उहाँहरू डेडिकेटेड पर्सनहरूले गर्नुहुन्छ।
पछिल्लो समय देखिएको बढ्दो साइबर सुरक्षा जोखिम न्यूनीकरण, सूचना प्रविधिको सुरक्षित प्रयोग आदि उद्देश्यका साथ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्थापना गरी सञ्चालनमा ल्याएको राष्ट्रिय साइबर सुरक्षा केन्द्र महत्त्वपूर्ण देखिन्छ। यदि यसलाई समय सापेक्ष साधन स्रोत सम्पन्न बनाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने हो भने यसले सूचना प्रविधिको दुरुपयोग गरी गरिने व्यक्तिका चरित्र हत्यादेखि ठूला ठूला आर्थिक अपराधलाई नियन्त्रण गर्नुका साथै विश्वमा नै चुनौतीका रूपमा रहेको साइबर अपराध न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बढ्दो साइबर जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्थापना गरी सञ्चालनमा ल्याएको राष्ट्रिय साइबर सुरक्षा केन्द्रका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, हामीलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।